सुन्दरहरैंचा नगरपालिकाले नगरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपूर्जा वितरण गरेको छ। बुधबार सुन्दरहरैंचा नगरपालिकाको कार्यालयमा आयोजित विशेष समारोहको बीच 78 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपूर्जा वितरण गरिएको हो। भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि व्यवस्था तथा अभिलेख विभाग र सुन्दरहरैंचा नगरपालिकाको संयुक्त आयोजनामा भएको कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी, नगर प्रमुख केदार प्रसाद गुरागाई, उपप्रमुख अकली चौधरी, भूमि समस्या समाधान आयोग मोरङका अध्यक्ष नवीन पौडेल लगायतले 78 जना भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपूर्जा वितरण गर्नुभयो। कार्यक्रममा बोल्दै नगर प्रमुख केदार प्रसाद गुरागाईले पहिलो चरणमा 78 जनालाई जग्गाधनी प्रमाणपूर्जा वितरण गरिएकोमा आगामी दिनमा आवेदन दिएका थप नगरवासीलाई वितरण गर्दै जाने बताउनुभयो। जग्गाधनी प्रमाणपूर्जा वितरण गर्नका लागि संघीय सरकारले बजेट उपलब्ध नगराएमा नगरपालिकाले योजना काटेर भए पनि बजेट व्यवस्थापन गरी भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाणपूर्जा दिएरै छाड्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
कमिटमेन्ट गरेको छु भने यदि यो आयोगको कन्टिन्युटी हुन्छ र सुन्दरहरैंचाको हकमा भूमि सम्बन्धी यो काम गर्नको लागि प्रदेश सरकार र संघीय सरकारले कुनै ढङ्गको लगानी गर्न सक्दैन भने हामी सम्पूर्ण रूपमा कर्मचारीहरू हामी नियुक्ति गरेर अमिन साथीहरू, सर्वेक्षक साथीहरू नियुक्ति गरेर भए पनि हामी यो काम सम्पन्न गर्न तयार छौँ भनेर हामीले सुन्दरहरैंचा नगरपालिकाले कमिटमेन्ट गरेका छौँ। हामीले त्यही ढङ्गले बजेटको पनि व्यवस्था गरेका छौँ र यसलाई यो आयोग अब निरन्तर रह्यो भने अन्य ठाउँहरूमा पनि हामी अगाडि बढाउँछौँ। तपाईँहरूलाई थाहा होला, यामास्त्रको जनता बस्ती विराटचोक जुन माथि छ 440 किता, त्यो पनि हामीले अलरेडी नापिसकेका छौँ। त्यसमा केही वनको अब्जेक्सनका कारणले रोकिरहेको छ। त्यसलाई हामीले प्रदेश सरकार र सङ्घीय सरकार मार्फत यसलाई चाहिँ पूजा दिने परिस्थिति बनाउनको लागि हामीले लबिङ गरिराखेका छौँ आयोगको तर्फबाट, पालिकाको तर्फबाट। त्यस्तै यो ज्योति टोल भन्ने हामी सबैलाई थाहा छ, आजभन्दा धेरै अगाडि वर्षदेखि त्यहाँ चाहिँ धेरै साथीहरू बसोबास गर्नुहुन्छ, तर त्यो जग्गा चाहिँ अन्य मान्छेले दाबी गरिरहेको थियो। अहिले हामीले हिजो भएका अदालतका फैसलाहरू समेत उतार गरेर ल्याएर त्यसलाई पहिले सरकारीकरण गरेर अहिले त्यो जग्गा पनि हामीले नापी नक्सा गरिसकेर त्यहाँका बसोबासीहरूले चाहिँ आयोगको कार्यालयमा गएर उहाँहरूले गर्नुपर्ने शनाखत सम्पूर्ण रूपमा गरिसक्नु भएको छ। यो बिचमा यो आयोग विघटन भएको कारणले त्यो रोकिएको छ। त्यस्तै सुन्दरहरैंचा 10 नम्बर वार्डको जनता बस्तीदेखि दक्षिणबाट उत्तर फर्केको बस्तीको पनि त्यो पनि अन्तिम चरणमा पुगेको छ। यी सबैलाई सच्याउने हो भने लगभग 600 अरू 600-700 पूर्जा हामी एक डेढ महिनामा बाँड्न सक्ने ठाउँमा हामी छौँ। र त्यसको अतिरिक्त अहिले हामीले कुन कुन वार्डमा कुन कुन जग्गाहरू चाहिँ विवाद रहिछन् र हामीले नापी नक्सा गरिसकेपछि तुरुन्तै पूर्जा दिन सकिन्छ सजिलो गरी। जसरी आज हामीले गैती बस्तीलाई दियौँ, यता बागढोडाको तल्लो लाइनलाई दियौँ, 8 नम्बर वार्डको विश्वविद्यालयको दक्षिण पूर्वतर्फको जग्गा जहाँका चाहिँ 39 घर दाजुभाइ दिदीबहिनीलाई हामीले पूर्जा दियौँ। त्यस्तै कानुनी रूपमा परिपक्व र कहीँबाट कानुनी अडचन नआउने खालका जग्गाहरू कहाँ कहाँ छन् र त्यसको नापी नक्साको लागि पनि हामीले ती श्रेष्ठहरू उतार गर्ने, निर्णय गर्ने र जिल्ला आयोग।
कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जग्गाधनी प्रमाणपूर्जा वितरण गर्ने क्रममा देखिएका समस्या समाधानमा प्रदेश सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने बताउनुभयो। उहाँले भूमि आयोग खारेज गरेर अहिलेको सरकारले 15 लाख भूमिहीनको टाउकामा बञ्चरो प्रहार गरेको भन्दै अदालतले आदेश दिएर बिउत्याएकाले अब भूमि आयोगको कामलाई मलजल पुर्याएर अघि बढ्न संघीय सरकारलाई अनुरोध गर्नुभयो। संघीय सरकारले सहयोग नगरे स्थानीय र प्रदेश सरकारले मात्र भूमि आयोगको काम धान्न नसक्ने भन्दै उहाँले केन्द्रीय सरकार नकारात्मक भयो भने फेरि पनि 15 लाख भूमिहीनमाथि खतरा रहेको उल्लेख गर्नुभयो।
अब अदालतले यो आयोगलाई अहिले अल्पकालीन आदेश नै होला बेउताएको छ। अब अन्तरिम आदेश बाँकी नै छ, अन्तिम आदेश बाँकी नै छ। मलाई लाग्छ अदालतले न्याय देला। अहिले पनि एउटा समस्या के छ भने सरकारले अहिले केन्द्रीय सरकारले अहिले पनि सहयोग गरेन भने पठाएका कर्मचारीहरूको तलब भत्ता सुविधालाई अथवा यथावत ढङ्गले चालु राखेन भने हामी स्थानीय तह र प्रदेश सरकारले मात्रै धान्न सक्दैन।
यो यथार्थ हो। हामी केही सपोर्ट निश्चित रूपमा गरौँला, पालिकाले पनि गरिरहेकै छ गर्ला, तर केन्द्रीय सरकार नेगेटिभ भयो भने फेरि पनि 15 लाख दलित भूमिहीन र सुकुम्बासीको भाग्यमा फेरि पनि अर्को बञ्जर प्रहार हुने खतरा छ। म केन्द्रीय सरकारलाई मिडिया मार्फत म भन्न चाहन्छु, यो काम नगर्नुहोस्। भूमि आयोगको कामलाई अझ थप मलजल पुर्याएर मैले त्यति बेला प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँहरू भूमि आयोगको कामलाई अझ रफ्तारमा जानको लागि मैले त्यही क्यालकुलेटरको हिसाब गर्दा देशभरिमा 25 करोड रुपियाँ थप चाहिने रहेछ। धेरै पनि हामी केही गरौँला, प्रदेशले पनि केही गर्ला। 25 करोड रुपियाँ थप दिनुभयो भने 24 घन्टामा 16 घन्टा कर्मचारी फिल्डमा गएर खट्न सक्छन्। त्यो ठुलो कुरा राष्ट्रको सञ्चित कोषमा ठुलो कुरा होइन भनेर मैले तत्कालीन त्यही नै त्यो बैठकमै पनि प्रधानमन्त्रीज्यूलाई पनि सुटुक्क भने, गृहमन्त्रीज्यूलाई पनि सुटुक्क भने, आयोगको अध्यक्षलाई पनि भने, अर्थमन्त्री आउनु भएको थिएन, अर्थमन्त्रीसँग कुरा गर्नुहोस्।
यस्तै भूमि समस्या समाधान आयोग मोरङका अध्यक्ष नवीन पौडेलले भूमि आयोग एक्लैले पूर्जा वितरण गर्न नसक्ने भन्दै केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सकारात्मक सहयोगबाट मात्र आयोगले पर्याप्त परिणाम दिन सक्ने बताउनुभयो। उहाँले सुन्दरहरैंचा नगरपालिकाको सन्दर्भमा प्रदेश सरकारले विशिष्ट निर्णय गरेमा वडा नम्बर 10 जनता बस्तीमा 600 परिवारलाई थप पूर्जा वितरण गर्न सकिने पनि जानकारी दिनुभयो।
त्यस्तै गरेर सुन्दरहरैंचा नगरपालिकामा पनि अहिले हामी 78वटा पूर्जा बाँड्दैछौँ, तर यहाँ पनि एउटा ब्लकभित्र नक्सा फाइनलाइज हुन सानो समस्या थियो, त्यो फाइनल भइसकेको छ। तर बैठक बसेर राजस्व निर्धारण गर्ने काम सकियो भने अझै 50-60वटा पूर्जा र एउटा विशिष्ट निर्णय प्रदेश सरकारले गर्ने तयारीमा थियो। अहिले माननीय मन्त्रीले भन्नु होला, आज त्यो हेर्नु नै होला, जनता बस्ती त्यहाँको पूर्जा फाइनलाइज हुने हो भने करिब 600 पूर्जा चाहिँ यहाँ पनि वितरण गर्न सकिने परिस्थितिमा आएको छ।
अध्यक्ष पौडेलले मोरङका लेटाङ, सुनबर्सी, रतुवामाई र रंगेली नगरपालिकामा पनि चाँडै नापजाँचको काम अघि बढ्न लागेको जानकारी दिनुभयो। कार्यक्रममा जग्गाधनी प्रमाणपूर्जा पाएपछि दशकौंदेखि बसोबास गर्दै आए पनि धनी पूर्जा पाउन नसकेका भूमिहीनहरूले जग्गाधनी प्रमाणपूर्जा दिएकोमा नगरपालिकालाई धन्यवाद दिँदै खुसी व्यक्त गरेका छन्।